नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी यो काउन्सिलिङ र साइकोथेरापीको फाइदाहरू के के छन् अलिकति बहस गर्न ट्राई गरौँ है। विशेष गरी काउन्सिलिङ र परामर्श भनेको अलिकति आफ्नो समस्याहरू हल्का देखिएको र त्यसलाई केही साइकोलोजिस्टहरूले उसको प्रब्लमहरू केही थ्योरी र कुनै प्र्याक्टिसको आधारमा उसलाई सजिलो बनाइदिने एक्सर्साइजहरू, कन्सेप्टहरू, टेक्निकहरू प्रदान गर्नु काउन्सिलिङ हो। त्यो केही छोटो सेसनको हुन्छ, टाइम पनि छोटो हुन्छ र त्यसले गर्दा छिटो छरितो उसको सोल्युसनहरू निक्लिने सम्भावना हुन्छ भने अब साइकोथेरापी भने चाहिँ अलि लामो प्र्याक्टिस हो। यो अलि ट्रेन साइकोलोजिस्टहरूले गरिन्छ। त्यसले चाहिँ विशेषतः उसको पर्सनालिटीहरू, उसको अलि डिप इनसाइडमा प्रब्लम भएको छ भने, धेरै कुराहरूले उसलाई आपत परेको छ भने त्यसले सहयोग गर्न गराउन भूमिका खेल्छ। साइकोथेरापी र काउन्सिलिङका केही फाइदाहरू छन्, केही गोलहरू छन्। यस विषयमा हामीले मजाले जान्न सक्यौँ भने चाहिँ हामी साइकोथेरापी र काउन्सिलिङमा बस्न त्यो अनुसारको अभ्यास गर्न भूमिका खेल्छ। यो विषयमा अलिकति बहस विश्लेषण गर्न मैले कोसिस गर्दैछु। मुख्य कुरा भनेको चाहिँ साइकोथेरापी र काउन्सिलिङ गर्नुको मुख्य लक्ष्यहरू, गोलहरू भनेको चाहिँ उसको इमोसनहरू, भावनाको अलिकति असहजता, विशेष गरेर डर, पिर, चिन्ता, बेचैन, घबराहटहरू त्यो कम गर्नलाई भूमिका खेल्न सक्छ साइकोथेरापी र काउन्सिलिङले। विशेष गरी साइकोथेरापी र काउन्सिलिङका कारणले उसमा आउने हरेक असहजताहरू, इम्पेयरमेन्ट भन्छ, पीडाहरू, त्यो एक्ज्याक्जरेट अतिरञ्जित गर्ने विषयहरू, रिसहरू, दुःखहरू, कष्टहरू, चिन्ताहरू, जुन भावनात्मक असहजता छ त्यो कम गर्न भूमिका खेल्छ है, साँच्ची नै खेल्छ। त्यसले एउटा त्यो विषयमा क्लाइन्ट आफैले अथवा परिवारले बुझ्नुपर्छ कि कहिले कसरी कुन अवस्थामा व्यक्तिलाई साइकोथेरापी अथवा काउन्सिलिङमा लाने अथवा कुन मोडल बेस्ट हुन्छ भनेर बुझ्नुपर्छ। अर्को कुरा भनेको कोपिङ स्किलहरू म्यानेज गर्न सहयोग गर्छ। कोपिङ स्किल भनेको चाहिँ हेल्दी अनहेल्दी दुईवटा हुन्छ, एडेप्टिभ र माल एडेप्टिभ तरिकाको। कोप गर्ने क्या, सल्टाउने, केसहरू सल्टाउने, घटनाहरू, परिघटना या दुर्घटना केही घटेको छ भने त्यो म्यानेज गर्ने स्किलहरू सिक्न सहयोग गर्छ, त्यसलाई कोपिङ स्किल भन्छ। विशेष गरी उमेर अनुसारको कोपिङ स्किल छ कि छैन, रोल अनुसारको कोपिङ स्किल छ कि छैन, कानुन अनुसारको कोपिङ स्किल छ कि छैन, जिम्मेवारी अनुसारको होइन उसलाई दिएको अनुसार कोपिङ स्किल छ कि छैन, कुन कुन ढङ्गको कोप भनेको के सल्टाउँछ, समाधान गर्छ, समस्याहरू डिल गर्छ, फेस गर्छ, समस्याहरू अथवा छोड्न सक्छ, स्वीकार्न सक्छ, त्यो कुराहरू सिकिन्छ साइकोथेरापी र काउन्सिलिङले है। साइकोथेरापी र काउन्सिलिङ केही फरक छ, केही समानता छ। फरक भनेको अलिकति साइकोथेरापी अलि जटिल समस्याहरूमा, अलि विशेष क्लिनिकली डायग्नोसिस भएका अलि पीडादायी समस्याहरूमा साइकोथेरापी अभ्यास गरिन्छ भने काउन्सिलिङ भने डे टु डे लाइफमा आउने आपद विपदहरू, स्कुल सम्बन्धी जस्तै सम्बन्धमा हल्का दरार आएका सम्बन्धीहरूलाई काउन्सिलिङ गरिन्छ। काउन्सिलिङ भनेको चाहिँ अलि छोटो अवधिको लागि र छोटो टाइम ड्युरेसनको लागि हुन्छ भने साइकोथेरापी अलि लामो अवधि र ड्युरेसन पनि लामो हुन्छ र प्र्याक्टिस पनि लामो हुन्छ। अनि ट्रेन साइकोलोजिस्टहरू हुन्छन् साइकोथेरापीमा भने काउन्सिलिङमा चाहिँ ट्रेन त हुन्छन् तर अलि सेमी ट्रेन भए पनि सोल्युसन निकाल्न सकिन्छ भन्ने हुन्छ। अब इन्टरनल कन्फ्लिक्ट हुन्छ नि, आन्तरिक द्वन्द्वहरू, विशेष गरी ग्लानि, दुविधा, कन्फ्लिक्ट, असहजता, पीडा, आन्तरिक द्वन्द्वहरू समाधान गर्न साइकोथेरापी र काउन्सिलिङले धेरै ठुलो भूमिका खेल्छ है। आज हामी साइकोथेरापी र काउन्सिलिङका के के फाइदाहरू छन् र यसले के के गोल सेट गरिएका हुन्छन्, कस्तो लक्ष्य रहेको छ त्यो काउन्सिलिङ र साइकोथेरापीले भन्ने कुराहरू बुझाउन मैले कोसिस गर्दैछु। तपाईँहरूलाई यो बुझाइले केही न केही चाहिँ साइकोथेरापी र काउन्सिलिङको लागि तपाईँहरू अब होइन जरुरी छ र यसको लागि पनि अब आफू समस्यामा परेपछि साइकोथेरापी र काउन्सिलिङमा जान जरुरी पर्दो रहेछ भनेर आफू बुझ्ने, परिवारलाई बुझाउने अथवा जो साथी अथवा आफन्त पीडित हुनुहुन्छ उहाँलाई सम्बन्धित ठाउँमा लान भूमिका खेल्नुहुन्छ भन्ने उद्देश्यले तपाईँहरूलाई यति यो अवेरनेस एउटा लाइभ एउटा छलफलमा, छलफल भन्दा नि यो चर्चा परिचर्चा गर्न कोसिस गर्दैछु। यो चर्चामा हामी गोल के रहेको छ त र के फाइदा छ त भन्ने विषयमा बहस गर्दैछौँ। त्यस्तै अर्को फाइदा भनेको चाहिँ कग्निटिभ म्यानेज गर्न सजिलो हुन्छ। कग्निसन म्यानेज गर्न, आफ्नो सोच्ने तरिका, आफ्नो भनाइ, आफ्नो मान्यता, आफ्नो बिलिफ सिस्टम, आफ्ना यिनै, किनभने साइकोथेरापी र काउन्सिलिङले चाहिँ मलाई बुझ्न, मैले बुझ्न र मैले अरूलाई बुझ्न हेल्प गर्छ, मैले दुनियाँलाई बुझ्न हेल्प गर्छ। मैले मलाई बुझ्या हुँदैन, मानसिक समस्या भइसकेपछि मैले अरूलाई बुझ्न सकिरहेको हुँदैन।
होइन। अनि अर्को कुरा मैले दुनियाँलाई बुझे हुँदैन, बुझे पनि आफ्नै तरिकाले बुझिन्छ, त्यो आफ्नो तरिकाको बुझाइले एकदम डिस्टर्ब गर्छ आफूलाई है। जस्तै के म खत्तम बुझ्छ जबकि खत्तम हुँदैन, तिनीहरू मलाई माया गर्दैनन् बुझ्छ जबकि माया गरिरहेको हुन्छन्, संसार एकदम स्वार्थी रहेछ भन्ने बुझ्छ, स्वार्थी त यस्तै हो नि, संसार यस्तै छ, डायलेक्टिकल छ भनेर बुझ्न उसले सक्दैन र त्यो कुराले गर्दा उसलाई ऊ आफू आपत पार्छ। साईकोथेरापी र काउन्सिलिङले सेल्फ इस्टिम म्यानेज गर्न एकदम हेल्प गर्छ। सेल्फ इस्टिम इम्प्रुभ गर्न किन हेल्प गर्छ भने आत्मबल एकदम घटेको हुन्छ, आफ्नो सम्मान घटेको हुन्छ, आफूले आफूलाई माया गर्न छोडेको हुन्छ, आफूले आफूलाई साथ दिन सहयोग गर्न र एकदम वर्थलेसनेस फिल गरेको हुन्छ, बेकामै फिल गरेको हुन्छ कतिपय केसमा, हेल्पलेसनेस, म असहाय महसुस गरिरहेको हुन्छ, म त केही मैले मलाई हेल्पै गर्न सक्दिनँ भन्ने फिल गरेको हुन्छ, लोनलिनेस फिल गरेको हुन्छ। चाहिँ आफ्नो सेल्फ इस्टिम यी सबै कुराले डाउन भएको हुन्छ, सेल्फ इस्टिम घटेको हुन्छ। सेल्फ इस्टिमले गर्दाखेरि उसको हरेक मिनिङमा समस्या आएको हुन्छ, सेल्फ इस्टिम गर्दा बिहेभियरमा समस्या आएको छ, सेल्फ इस्टिमले गर्दा हरेक आरोह अवरोहमा समस्या आएको छ। त्यस कारण साईकोथेरापी र काउन्सिलिङले यसलाई म्यानेज गर्न ठुलो सहयोग मिल्छ है त्यो कुरा। अर्को साईकोथेरापी र काउन्सिलिङले चाहिँ पास्टलाई बुझ्न हेल्प गर्छ कि पास्टमा परेको इम्प्याक्ट छ नि आफ्नो जीवनमा, पास्टमा जुन जुन प्रभाव पर्यो त्यो प्रभावलाई बुझ्नलाई सहयोग गर्छ। म कस्तो कस्तो भएछ, मेरो कुन घटनाले कस्तो आपत परेर छ, कुन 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 डिसिजनले मलाई कहाँ सताएको रहेछ, मेरो कुन मिनिङ र व्याख्या विश्लेषणले मलाई कहाँ डिस्टर्ब गरिराखेको रहेछ भन्ने कुरा चाहिँ उसले पास्टको जुन प्रभावहरू बुझ्न उसलाई हेल्प गर्छ, उसलाई आफूलाई हेल्प गर्छ। र त्यसले गर्दा अरू थप जोखिममा नपर्न, थप भावनाहरू डिल गर्न र आफ्नो सोच्ने तरिका म्यानेज गर्नलाई त्यो पास्टलाई आफूले बुझेर त्यो अनुसारको आफू अघि बढ्न सहयोग गर्छ। किनभने पास्टले फ्युचर प्रेडिक्ट गर्छ कतिपय हकमा, कतिमा त गर्दैन, तर केही चाहिँ पास्टका यिनै डिसिजनहरूले, यिनै प्रब्लम सल्भिङको मालएडप्टिभ कोपिङ मेकानिजमहरू, यिनै पियर प्रेसरहरू, यिनै आफ्नो डिस्टर्सनहरूले गर्दाखेरि प्रेजेन्टमा एफेक्ट पर्यायो, आपत पर्यायो भन्ने कुरा बुझ्न सकिन्छ। अब अनहेल्दी नेगेटिभ थट प्याटर्नहरू म्यानेज गर्न सहयोग गर्छ, जस्तै कग्निटिभ डिस्टर्सन अघि मैले जोडिसकेँ, क्याटास्ट्रोफाइजिङ, तिललाई पहाड बनाउन छोड्न हेल्प गर्छ। म साईकोथेरापी र काउन्सिलिङले के सहयोग गर्छ भन्ने विषयमा अलिकति बहस गर्न कोसिस गर्दैछु। साईकोथेरापी र काउन्सिलिङले सपोर्ट गर्ने अर्को फिचर भनेको चाहिँ मैले कुनै पनि कुरालाई कसरी बुझ्छु, मिनिङ लाउँछु, घटना परिघटनालाई कसरी हेर्छु, मेरो दृष्टिकोण के, मेरो त्यसले गर्दाखेरि मेरो मिनिङ, मेरो दृष्टिकोण, मेरो इन्टरप्रिटेसनले मेरो अरू थप इमोसनमा र मेरो बिहेभियर प्याटर्नमा असर पर्छ भन्ने कुरा उसले बुझ्या हुँदैन, बुझे पनि त्यो डिल गर्न सकेका हुँदैन। त्यस कारण साईकोथेरापी र काउन्सिलिङले उसलाई त्यो अनुसारको व्यवहार के अरे बुझाइ र मान्यताहरू डिल गरेर बिस्तारै त्यो बिहेभियरमा लैजानको लागि ठुलो भूमिका खेल्छ। अर्को साईकोथेरापी र काउन्सिलिङले कम्युनिकेसन स्किलहरू डेभलप गर्न ठुलो भूमिका खेल्छ। मान्छे एकअर्का प्रतिको सम्बन्ध स्थापित गर्न गफ, छलफल, भर्बल, नन भर्बल कम्युनिकेसनहरू, बोली, भाषा, शैली, ढङ्ग, तरिकाहरू मिलाएको हुँदैन। कति त एभोइड गर्छ सिचुएसन, म बोल्न सक्दिनँ, म मान्छेलाई म्यानेज गर्न सक्दिनँ, त्यस कारण म चाहिएको छैन भन्ने कुराले चाहिँ उसलाई डिस्टर्ब गरिरहेको हुन्छ। ऊ खुल्ला हुन सक्दैन, आत्मविश्वास कम भएको हुन्छ, स्पष्ट हुन सक्दैन, त्यसले गर्दा आफ्नो परिवारलाई आफूलाई मजाले मिलाउन सकेका हुँदैन। त्यो कुराले गर्दा कम्युनिकेसन स्किलमा ठुलो राहत मिल्छ साईकोथेरापी र काउन्सिलिङले। साईकोथेरापी र काउन्सिलिङ साँच्चीकै महत्त्वपूर्ण छ, किनभने त्यसले काम गर्छ। किनभने यो साइन्टिफिक हो। साईकोथेरापी र काउन्सिलिङले आफू बुझ्न, अघि मैले भनिनँ तिनवटा कुरा, सेल्फ, अदर्स र वर्ल्ड भ्यू, मेरो म प्रतिको भ्यू, अदर्स अरूप्रतिको भ्यू र वर्ल्ड दुनियाँप्रतिको भ्यू, भ्यू भनेको दृष्टिकोण बुझ्न, म्यानेज गर्न ठुलो भूमिका खेल्छ। साईकोथेरापी र काउन्सिलिङले विवेकपूर्ण डिसिजन मेकिङको लागि हेल्प गर्छ, किनभने मानसिक समस्या भएपछि डिसिजनमा समस्या आउँछ, मानसिक समस्या भएपछि प्रब्लम सल्भिङ स्ट्राटेजी बुझ्न समस्या आउँछ। तर जब साईकोथेरापी र काउन्सिलिङ गरिन्छ त्यसले गर्दाखेरि उसलाई निर्णयमा, ए मैले यो गर्ने, यो नगर्ने, यो ठिक, यो बेठिक, यो आजै गर्छु, यो पछि गर्छु, यो गर्दै गर्दिनँ, मलाई मन लागे पनि गर्दिनँ, है कुनै चाहिँ म मन नलागे पनि गर्छु भन्ने तरिकाको डिसिजन मेकिङमा ठुलो भूमिका खेल्छ। पर्सनल ग्रोथमा भूमिका खेल्छ। आफूले आफूलाई, आफूले अरूलाई, दुनियाँलाई, होइन, सम्बन्धलाई, विषयलाई, जीवनलाई, आफ्ना कमजोरीलाई, आफ्नो स्ट्रेन्थहरू सबै कुराहरू पत्ता लगाइसकेपछि आफ्नो डेभलपमेन्टको लागि, विशेष गरी परिपक्व भएर आफ्नो व्यक्तित्व विकासको लागि ठुलो भूमिका खेल्न उसले साईकोथेरापी र काउन्सिलिङले सपोर्ट गर्छ। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ सेल्फ अवेरनेस, आफूले आफूलाई बुझ्न एकदमै हेल्प गर्छ। सेल्फ एक्सेप्टेन्स, मैले मलाई स्वीकार्न हेल्प गर्छ, मैले अरूलाई स्वीकार्न हेल्प गर्छ। किनभने मानसिक समस्या भइसकेपछि स्वीकार्ने समस्याहरू बढी हुन्छ, एक्सेप्ट गर्न सक्दैन, कुनै पनि स्थितिलाई सजिलै हो ठिकै छ के भयो त भन्न सक्दैन, ला किन भयो बर्बाद। अब त्यो पनि डिसअर्डर अनुसारको फरक फरक। डिप्रेसन छ भने आफ्नो पास्टलाई स्वीकार्न सक्दैन, एन्जाइटी छ भने हुन्छ या हुँदैन भन्ने कुरालाई भए पनि त मिलाउला भन्न नसकेर भएन भने कसरी स्वीकारौँला भन्ने विषय हुन्छ। बोर्डरलाइन पर्सनालिटीले नि स्वीकार्न सक्दैन, धेरै एङ्गर इस्यु पनि स्वीकार्न नसकेर एङ्गर भएको, किनभने अर्काले गरेको कुरालाई मिल्दैन। सोसल फोबिया पनि स्वीकार्न सक्दैन, मैले गर्नु हुँदैन यो व्यवहार, उनीहरूको यस म्यान बन्नु हुँदैन भन्दा नि ऊ सक्दै सक्दैन, किनभने मैले उनीहरूले भनेको मानिनँ भने मलाई रिजेक्ट गर्छन्, डिसलाइक गर्छन्, हेप्छन् भनेर एक्सेप्ट गर्न सक्दैन है। भनेको मतलब डिसअर्डर अनुसारको फरक फरक एक्सेप्टेन्स प्रब्लमहरू हुन्छन् है। सजिलै ग्रहण गर्न सक्दैन, सजिलै लिन सक्दैन, घटनालाई यस्तै हो सामान्य हो भन्न सक्दैन, त्यो घटना घट्नै नदिनु पर्ने खास त्यो नदिन सक्दैन, घटेपछि स्वीकार्न सक्दैन। त्यस कारण एक्सेप्टेन्सलाई ठुलो भूमिका खेल्छ। अनि अर्को महत्त्वपूर्ण कन्सेप्ट भनेको ट्रमा। बचपनामा पाएका यिनै दर्दनाक घटना, परिघटना, दुर्घटनाहरू, विशेषतः कसैले गरेको एब्युजहरू, आफूले सोचे जस्तो नभएको घटनाहरू, कुनै होइन प्राकृतिक प्रकोपमा परेका आफ्ना त्यो ट्रमेटिक इभेन्टहरू है, कुनै अलि असहज जुन चाहिँ अहिलेसम्म त्यसले ट्रिगर गरिरहेछ, त्यसले टर्चर दिइरहेछ, त्यसले आफ्नो बिहेभियर म्यानेज गर्न भूमिका खेलेको छैन र आफ्नो पर्सनालिटी सेप एन्ड साइज बनाउन, सेपमा ल्याउन, त्यो ढङ्गमा बनाउन पनि त्यो ट्रमा कारणले गरेन, हेल्प गरेन। त्यस कारण त्यो ट्रमालाई बुझ्न र ट्रमालाई बिस्तारै बिस्तारै त्यो ट्रमाबाट अब रिलिफ हुनको लागि साईकोथेरापी र काउन्सिलिङले ठुलो भूमिका खेल्छ। त्यो ट्रमा स्वीकार्ने कि होइन, त्यो ट्रमा म विरुद्ध थियो भने त्यसमा एक्सनमा जाने कि, त्यो ट्रमालाई लिएर ठिक छ मिलाउला भन्न ट्राई गर्ने हो कि, त्यो कुरा साईकोथेरापी र काउन्सिलिङ फिजिकल सिम्टमहरू डिल गर्न ठुलो भूमिका खेल्छ। किनभने मानसिक समस्या भएपछि विशेष गरी सामान्य मानसिक समस्यामा बढी फिजिकल सिम्टमहरू आउँछ, विशेष गरी डिप्रेसन र एन्जाइटीमा। डिप्रेसन र एन्जाइटी सामान्य प्रकारका डिप्रेसन र प्रायः सबै एन्जाइटीहरू सामान्य मानसिक समस्यामा पर्छन्। त्यसले गर्दाखेरि उसलाई त्यो फिजिकल सिम्टम बुझ्न, फिजिकल सिम्टम हेर्न, मनन गर्न, त्यो गर्नलाई उसले ठुलो भूमिका खेल्छ र फिजिकल सिम्टम रेगुलेट गर्न त्यसले हेल्प गर्छ। त्यो गर्नुको आधार विषय भनेको चाहिँ फिजिकल सिम्टम म्यानेज गर्न सक्यो मात्रै भने पनि मान्छेलाई एकदम धेरैभन्दा धेरै आनन्द आउँछ, धेरै राहत मिल्छ। किनभने फिजिकल सिम्टमले छाती भारी हुँदा, ढुकढुक हुँदा, बेचैन हुँदा, औडा हुँदा, जुम्मा हुँदा होइन, भारी यो त टाउको यो के के हुन्छ हुन्छ शिर के हुन्छ, टुप्पीदेखि पैतालासम्म यति आपत पारिदिन्छ कि त्यो बिचरा उसलाई त्यो रुन्न हाँस्न बनाइन्छ। त्यस कारण फिजिकल सिम्टम रेगुलेट गर्नको लागि, फिजिकल सिम्टम बुझ्नको लागि, फिजिकल सिम्टमलाई लिएर हिसाब लाउनको लागि, यो यो हो यो होइन भनेर बुझ्नको लागि र यसलाई रिजेक्ट गर्छु, यसलाई स्वीकार्छु, यसलाई सबै कुराको लागि भूमिका खेल्छ है। साईकोथेरापी र काउन्सिलिङ भने त्यति महत्त्वपूर्ण चिज हुन्छ। साईकोथेरापी र काउन्सिलिङ भनेको यो सम्झाउने विषय हो, सम्झाउनु मान्छेले बुझ्दैन कि सम्झाउने होला मात्रै होइन, होइन, यो त पर्सनालिटी डेभलप गर्न, इमोसन रेगुलेट गर्न, भावना कन्ट्रोल गर्न, सोच पुरै युटर्न गराइदिन, नेगेटिभलाई पुरै पोजिटिभ बनाइदिन, सिचुएसनलाई स्वीकार्न, सहन, सबै कुरामा भूमिका खेल्छ। त्यही भूमिका साईकोथेरापी र काउन्सिलिङ के के भूमिका खेल्छ भन्ने विषयमा तपाईँलाई अलिकति मैले यी बहसहरू, विश्लेषणहरू व्यवहार गर्न ट्राई गराउँदैछु। अब हार्मफुल बिहेभियर म्यानेज गर्न भूमिका खेल्छ। विशेष गरी हार्म दुईवटा हुन्छ, self harm, others harm. Self harm भने आफूले आफूलाई हात काट्ने, अदर्स हार्म भनेको चाहिँ अरूलाई गाह्रो बनाउने। सेल्फ हार्म भने आफू आफू यो धरतीमा बस्न मन नलाग्ने गरी गरेका हरकतहरू, र अदर्स हार्म भनेको अरूलाई पनि सिद्ध्याउँ कि क्या जस्तो लाग्ने, उस्तै परिस्थितिमा हान्न ठोक्नु पनि तयार हुने है। अब सामान्यदेखि जटिलसम्म हुन्छ फेरि सेल्फ हार्म, अदर्स हार्म, कसैलाई दुइटै हुन्छ, म आफूलाई नै सिद्ध्याउन चाहन्छ, अरूलाई नै सिद्ध्याउन चाहन्छ, त्यो सामान्य है। त्यो यो फेरि अहिले मैले भने जस्तो सबैलाई होइन, त्यो पनि डिसअर्डर अनुसारको फरक फरक। एन्टी सोसल अरूलाई गाह्रो बनाइन्छ, बोर्डरलाइन पर्सनालिटी आफूलाई गाह्रो बनाइन्छ, डिप्रेसन केसमा आफूलाई गाह्रो बनाउँछ, एन्जाइटी आफूलाई गाह्रो बनाउँछु कि भन्ने डर लाग्छ, बनाउनु चाहिँ कहिले बनाउँदैन, त्यस्तो हुन्छ। त्यो सेल्फ हार्मको लागि उसले बिहेभियर गर्न, म्यानेज गर्न हेल्प गर्छ। अब इमोसन रेगुलेट गर्न हेल्प गर्छ। साईकोथेरापी र काउन्सिलिङले भावना म्यानेज गर्न हेल्प गर्छ। भावना भन्ने बित्तिकै त्यही स्टायर अप, त्यही हलचल, त्यही रेस्पोन्स, त्यही प्याटर्न, त्यही थिङ्किङ प्याटर्नलाई लिएको साइकोलोजिकल रेस्पोन्सलाई इमोसन भन्छ। भनेको प्रतिक्रिया, जस्तै मलाई म खत्तम भनेपछि दिक्क लाग्नु भावना हो, मलाई माया गर्छ भनेपछि आनन्द आउनु भावना हो, मलाई हेप्यो भनेपछि रिस उठ्ने भावना हो, मलाई ला इग्नोर गर्छ कि भनेपछि डर लाग्नु भावना हो। यी भावनाहरू सोचभन्दा फरक हुन्, भावना र सोच फरक चिज हो। त्यसकारण भावना म्यानेज गर्न हेल्प गर्छ, भावना रेगुलेट गर्न हेल्प गर्छ साईकोथेरापी र काउन्सिलिङले। त्यसकारण व्यक्तिले साईकोथेरापी र काउन्सिलिङ साँच्ची नै सम्बन्धित ठाउँमा, नजिकै ठाउँमा गएर आफू साईकोथेरापी र काउन्सिलिङको सेसनहरू लिन एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो तपाईँले ट्राई गर्नुपर्छ है।
तपाईँ नजिक सहरमा हुनुहुन्छ, अहिले सहर एरियामा हुनुहुन्छ, विघ्न भए साइकोथेरापी काउन्सिलरहरू, साइकोथेरापिस्टहरू त धेरै हुनुहुन्न, काउन्सिलरहरू चाहिँ हुनुहुन्छ। तपाईँहरू सकेसम्म जटिल छ भने, अलिक गाह्रै छ भने साइकोथेरापी र अलिक ठिकै छ मिलाउँछु है, मलाई कसैले यसो केही स्ट्राटेजी, केही टेक्निक आइडिया, विशेष गरी केही थ्योरीहरू, केही कन्सेप्टहरू, थेरापीहरू मलाई दियो भने हुन्छ कि भनिन्छ भने तपाईँहरू साइकोथेरापी र काउन्सिलिङ गर्न धेरै सहयोग मिल्छ। अर्को स्ट्रेस म्यानेज गर्न ठुलो भूमिका खेल्छ। स्ट्रेस भनेपछि you stress र डिस्ट्रेस दुईवटा खाले स्ट्रेस हुन्छन्। You stress भनेको हेल्दी स्ट्रेस, डिस्ट्रेस भनेको unhealthy stress. Unhealthy stress manage गर्न साइकोथेरापी र काउन्सिलिङ ठुलो भूमिका खेल्छ। जस्तै त्यो विषयवस्तुलाई कति तनाव लिने, कसरी तनाव लिने, तनाव लिँदा कुन कुन स्ट्राटेजी लाउने, कसरी नलिने, कसरी सहने, कसरी सामान्य मान्ने, घटना परिघटना लिएर कसरी ठिकै छ भन्ने, है, लेटिङ गो गर्ने, सकेसम्म दबाब कम लिने भूमिका खेल्छ। किनभने मान्छेको बराबर क्षमता हुँदैन। कसैको ठुलो कुरामा सानो दबाब लिने, स्ट्रेस लिने बानी छ भने कसैको सानो कुरामा पनि ठुलो स्ट्रेस लिने बानी छ। त्यस कारण साइकोथेरापी र काउन्सिलिङले स्ट्रेस म्यानेज गर्न, स्ट्रेस डिल गर्न ठुलो भूमिका खेल्छ। किन भन्दा स्ट्रेसले चाहिँ धेरै एफेक्ट गर्छ क्या, बायोलोजिकल्ली अनि फिजिकल्ली, साइकोलोजिकली सबै फिचरमा एफेक्ट गर्ने भएर साइकोथेरापी र काउन्सिलिङले स्ट्रेस म्यानेज गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यो साइकोथेरापी र काउन्सिलिङले रिलेसनसिपमा व्यवस्थित सम्बन्ध, इन्टरपर्सनल रिलेसनसिप व्यवस्थित बनाउन ठुलो भूमिका खेल्छ है। अन्तर्व्यक्तित्व सम्बन्ध त महत्त्वपूर्ण, यो संसारको महत्त्वपूर्ण कुरा हो। म उसँग र ऊ मसँग अट्याच हुनु, हाम्रो दोस्ती हुनु, हाम्रो नाताहरू स्थायी भइदिनु, हाम्रो सम्बन्धहरू व्यवस्थित भइदिनु, परिवार पारिवारिक भइदिनु, बालबच्चा राम्रो अभिभावकत्व ग्रहण गरिदिनु, होइन, दुश्मनसँग पनि हेल्दी तरिकाको दुश्मनी गर्नु है, कुनै पनि कुरालाई लिएर अनहेल्दी बिहेभियर नगर्नु र सम्बन्ध स्थापित गर्नु। माया गर्ने भन्दैमा ए पुरै भगवान् जस्तो नसोच्नु, घृणा गर्ने भन्दै पुरै राक्षस जस्तो नसोच्नु र आवश्यकता अनुसारलाई अल एन्ड नथिङको कन्सेप्टमा राख्नुपर्नेमा पुरै अहिले एकैछिनमा कस्तो ए वा हुन्छ, एकछिनमा सिद्धियो भन्ने हुन्छ। त्यो अनस्टेबल रिलेसनसिप म्यानेज गर्न साइकोथेरापी र काउन्सिलिङले ठुलो भूमिका खेल्छ है। त्यो पनि यो महत्त्वपूर्ण फिचर हो। अर्को महत्त्वपूर्ण फिचर भनेको जीवन पद्धतिमा भूमिका खेल्छ। लामो समयसम्म जिउनु छ, एक एक दिन एक एक मिनटमा जिउँदै जिउँदै अगाडि बढ्नु छ। जीवन पद्धति अगाडि बढ्दै गर्दा है विभिन्न हरेक उमेर समूहमा आफ्नो मनोवैज्ञानिक रूपमा आफूलाई हेल्प गर्छ। जस्तै यो उमेरमा गर्ने बिहेभियर, जस्तै एडोल्सेन्समा गर्ने बिहेभियर, तुफानी उमेर है, आफूलाई बुझ्दैन, अरूलाई बुझ्दैन, रिस उठ्छ, चित्त दुख्छ, घरि सबै ठिक लाग्छ, घरि खत्तम देखिन्छ एडोल्सेन्स उमेर है। एडल्टहुड विशेष गरी अब जस्तै युवा भइसकेपछिको आफूलाई होइन के गर्ने के गर्ने डिसिसन मेकिङमा प्रब्लम छ, अलि अधवैँसी भइसकेपछि परिवार केयर गर्न, आफ्ना आफन्तहरू म्यानेज गर्न, आफ्नै स्वास्थ्यलाई ध्यान दिन के हेल्प गर्छ सक्दैन। बुढेसकाल लागिसकेपछि है आफूलाई त के पनि गर्न सक्दैन, अरूलाई पनि गर्न सक्दैन, फेरि चित्त दुख्छ, रिस उठ्छ, बुहारी छोरा बुहारीको कन्फ्लिक्ट, यिनी सबै कुराले गर्दाखेरि उसलाई आपत परिराखेको हुन्छ। यो म्यानेज गर्न हेल्प गर्छ। त्यस कारण हामीले साइकोथेरापी र काउन्सिलिङ धेरै महत्त्वपूर्ण तरिकाबाट अगाडि बढ्नुपर्छ। अर्को आइडेन्टिटी, मेरो पहिचानमा हेल्प गर्छ। म के गर्ने के नगर्ने, के हो के होइन, म कति क्षमता छ छैन। विशेष गरी बोर्डर लाइन पर्सनालिटी भयो भने पनि मान्छेलाई सेल्फ आइडेन्टिटी राम्रो नभएर त्यो पर्सनालिटी डिसअर्डर भएको, प्रायः पर्सनालिटी डिसअर्डर आइडेन्टिटी क्राइसिस हुन्छ है, त्यसमा हेल्प गर्छ। साइकोथेरापी र काउन्सिलिङले त्यो सेल्फ आइडेन्टिटीकै पहिचान होइन, सेल्फ इमेज, म के हुँ के होइन, म कति छु कति छुइनँ, सबै यो कुरामा हेल्प गर्छ। साइकोथेरापी र काउन्सिलिङले एडिक्सनलाई डिल गर्न हेल्प गर्छ। म लत पर्ने नपर्ने, किन पर्ने किन नपर्ने, कसरी परिरहेको छु, किन छोड्न सकिरहेको छैन, अब कहिलेदेखि छोड्ने, कसरी छोड्ने, त्यो एकदमै हेल्प गर्छ। एडिक्सन यो डरलाग्दो समस्या हो, यसले गर्दा संसार आक्रान्त छ। त्यस कारण यो विषयमा साइकोथेरापी र काउन्सिलिङले एकदमै हेल्प गर्छ। अर्को साइकोथेरापी र यो काउन्सिलिङले चाहिँ सम्बन्ध, पारिवारिक सम्बन्ध व्यवस्थित बनाउन, राम्रो प्यारेन्टिङको लागि हेल्प गर्छ। प्यारेन्टिङ पनि कस्तो भने एकदम हेल्दी तरिकाको, सही तरिका, जे गर्नुपर्ने त्यही तरिकाको हेल्प गर्छ। लङ टर्म डेभलपमेन्ट भन्छ, लामो समयसम्म ग्रोथ, डेभलपमेन्ट र म्याचुरिटी भन्छ क्या, वृद्धि विकास र परिपक्वतामा साइकोथेरापी र काउन्सिलिङ ठुलो भूमिका खेल्छ। सोसल लाइफ व्यवस्थित बनाउँछ। सोसल लाइफ भनेको चाहिँ सामाजिक जीवन, एकले अर्कालाई एकदम पारिवारिक, सामाजिक होइन, उस्तै राजनैतिक हिसाबले अलिकति socio political factor, socio economic factor, family dynamics, यी सबै सेप एन्ड साइज गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। आफूलाई कन्ट्रोल गर्न भूमिका खेल्छ। आफूलाई साइकोथेरापी र काउन्सिलिङले मोटिभेसनमा हेल्प गर्छ। मोटिभेसन भनेको केही सही काम गर्नको लागि ऊर्जावान हुनु नै मोटिभेसन हो। त्यो इन्टरनल एक्सटर्नल दुईवटा फ्याक्टर हुन्छ। तर साइकोथेरापी र काउन्सिलिङ व्यवस्थित नभइसकेपछि के हुन्छ, त्यो मोटिभेसन डाउन हुन्छ, सक्दिनँ, हुँदैन, सम्भव छैन, खत्तम भयो मेरो जीवन, ह्यान त्यान सबै कुराले एकदमै आपत पारिदिन्छ, एकदम डिस्टर्ब गरिदिन्छ। तर साइकोथेरापी र काउन्सिलिङ गरिसकेपछि पूर्ण रूपमा आवश्यक ठाउँमा मजाले मोटिभेट हुन सक्छ है। अनि साइकोथेरापी र काउन्सिलिङले आफ्नो यिनै इन्फर्मेसनहरू, कुनै न कुनै घटना परिघटना दुर्घटनाप्रतिको कुनै सूचनाहरू आएका छन्, विशेष गरी प्रमोसनहरू आएका छन्, त्यो प्रमोसन एक्सेप्ट गर्न र त्यही प्रमोसनलाई नै ट्रिटमेन्ट प्लान बनाउन हेल्प गर्छ। मैले सुनेँ, मैले बुझेँ, म ठिक हुन्छु। अथवा प्रिभेन्सनहरू रोकथाम गर्न हेल्प गर्छ। केही प्रब्लम छैन भए पनि अब आउनेवाला प्रब्लमको रोकथाम गर्न हेल्प गर्छ। म यो समस्यामा पर्न सक्छु, त्यस कारण म यो रोकथाम गर्नुपर्छ भन्ने हेल्प गर्छ। एङ्गर म्यानेजमेन्टमा हेल्प गर्छ, एङ्गर म्यानेज, सोसल फोबियाहरू म्यानेज गर्न हेल्प गर्छ, लाज, डर, धक म्यानेज गर्न हेल्प गर्छ। अर्कालाई दुःख दिन बानी हुन्छ कसैको है, कसै कसैको त्यो एन्टी सोसल पर्सनालिटी, त्यसलाई हेल्प गर्छ। कति कति केसमा साइकोपाथलाई पनि साइकोथेरापी र काउन्सिलिङ धेरै ठुलो भूमिका खेल्छ। साइकोपाथ भनेको साँच्चीकै सन्तुलित भएर दुनियाँलाई धेरै गाह्रो बनाइदिने समस्या, त्यसले हेल्प गर्छ। एकाडेमिक फ्याक्टर पढाइमा हेल्प गर्छ, जबमा हेल्प गर्छ कि सबैलाई स्वीकार्ने, सहने, काम पर्फर्म राम्रो गर्ने, मोटिभेटेड भएर एकदम व्यवस्थित गर्ने, कम्युनिकेसन राम्रो बनाउने होइन, बेटरमेन्ट, आफ्नो आफ्नो प्रगति, आफ्नो लर्निङमा हेल्प गर्छ साइकोथेरापी काउन्सिलिङ। कम्युनिकेसन ल्याङ्ग्वेजमा हेल्प गर्छ साइकोथेरापी र काउन्सिलिङ होइन, रिजनिङमा हेल्प गर्छ। म कस्तो तर्क दिने, कस्तो तर्क नदिने, कुन सही तर्क, कुनै इरेसनल थट, कुन रेसनल थट, त्यसमा ठुलो हेल्प गर्छ। एटेन्सनमा हेल्प गर्छ, म कति कुन कुरामा चासो दिने, कुन कुरा। साइकोथेरापी र काउन्सिलिङ साँच्चीकै महत्त्वपूर्ण फिचर हो है। एटेन्सन यस्तो कुरामा ध्यान दिनुपर्छ, नदिने, कसरी ध्यान दिने, कसरी डिभाइडेड एटेन्सन भाग लाएर ध्यान दिने, कति कसरी एकदमै सेलेक्टिभ एटेन्सन दिगो तरिकाले ध्यान दिने, खोज्ने, भिजिलेन्स, यी सबै कुरामा थेरापीमा हेल्प गर्छ, साइकोथेरापीले हेल्प गर्छ। साइकोथेरापी र काउन्सिलिङले आफ्नो वेलबिङमा हेल्प गर्छ, मिठासमा हेल्प गर्छ, पोजिटिभ हुन हेल्प गर्छ। यो एक्जिस्टेन्स फ्याक्टर चाहिँ म धरतीमा आएको, उपस्थित भएको, म आएँ यो धरतीमा, तपाईँ आउनुभयो, दुनियाँ आए, कोही उपस्थितलाई क्वालिटीमा बनाउन हेल्प गर्छ है। भने मतलब बिहेभियरमा हेल्प गर्छ, इमोसनमा हेल्प गर्छ, कग्निसनमा हेल्प गर्छ, एक्जिस्टेन्स फ्याक्टर हेल्प गर्छ है, मान्छे कल्चरमा हेल्प गर्छ साइकोथेरापी र काउन्सिलिङ। आफ्नो संस्कृति सभ्यता जोगाउन, त्यही अनुसारमा भएको नर्म्सहरू, मूल्य मान्यताहरू, भ्यालुजहरूले गर्दा मेरो पर्सनालिटी डेभलप गर्न, मेरो डेली लाइफमा व्यवस्थित गर्न ठुलो भूमिका खेल्छ साइकोथेरापी र काउन्सिलिङ। त्यसकारण यो संसारमा मानसिक समस्या सम्बन्धी अथवा मानसिक समस्या नभएका पनि मेन्टल हेल्थ वेलबिङका लागि पनि दुईटा महत्त्वपूर्ण फिचर छन्। एकदम साँच्चीकै साथ समस्या अलिक जटिलै छ भने औषधि सेवन, होइन भने साइकोथेरापी र काउन्सिलिङले कुनै पनि मानसिक समस्यालाई, कुनै पनि है साइकोसिस छ, जटिल मानसिक समस्या छ भने परिवारलाई, उसको परिवारलाई र उसलाई अलिक सजिलो भएपछि उसैलाई कसरी आफ्नो डेली लाइफ चाहिँ कसरी म्यानेज गर्ने है, खानपिन, आफ्नो पानी, आफ्नो दैनिकी जीवन पद्धतिहरू कसरी सुधार्ने, साइकोसिसका जटिल मानसिक समस्या उनीहरूलाई त्यो सिकाउन हेल्प गर्छ। मध्यम मानसिक समस्याहरू पर्सनालिटी हुन्छ नि, विशेष गरेर अरूलाई गाह्रो बनाउने, बोर्डर लाइन हुन्छ नि, एकदम माया मात्रै खोज्ने, जतिखेरै माया खोज्ने, जतिखेरै माया खोजेर सर्वस्व सिद्ध्याउन तयार हो नि, तर माया चाहियो भन्ने, त्यो माया कम खोज्न हेल्प गर्छ। मलाई माया गर्छु, म मेरो परिवारलाई माया गर्छु, यो परुष स्त्री अथवा परपुरुषसँग त्यो माया पनि अनहेल्दी तरिकाले रोगलाई बढावा दिने प्रकारको माया म गर्दिनँ, त्यो गर्नु हुँदैन भनेर अवेर हुन हेल्प गर्छ। त्यसकारण हाम्रो स्ट्रेस, हाम्रो डेली लाइफमा आएका यिनै इम्पेयरमेन्टहरू, यिनै कष्टहरू, आपतहरू, विपदहरू व्यवस्थित गर्न साइकोथेरापी र काउन्सिलिङ हेल्प गर्छ। सेक्सलाई हेल्दी बनाउन हेल्प गर्छ। मैले के बुझाउन खोजेको छ भने उल्झनहरूलाई डिल गर्न र त्यसलाई म्यानेज गर्न हेल्प गर्छ। त्यसकारण साइकोथेरापी र काउन्सिलिङमा सबैजना जो इच्छा छ, विशेष गरी मानसिक समस्या भएकाहरू, सबैले भनेको होइन, मैले जो मानसिक समस्या विशेष डिप्रेसन छ, एन्जाइटी छ, दिगदारी छ, पिर छ, सम्बन्धमा समस्या छ, निन्द्रामा समस्या छ, गाह्रो छ, काममा समस्या छ, कसैको भनाइलाई समस्या छ, घटना परिघटना स्वीकार्न समस्या छ भने यो यावत कुरालाई साइकोथेरापी र काउन्सिलिङबाट फोबियालाई हेल्प गर्छ साइकोथेरापी र काउन्सिलिङले। अब डिसअर्डरमा के केलाई हेल्प गर्छ त? साइकोथेरापी काउन्सिलिङ एन्जाइटीलाई हेल्प गर्छ, डराउने आत्तिने, अब एन्जाइटी पनि 8-10 वटा छन् है, पेनिक घबराहटलाई हेल्प गर्छ, ओसिडी दोहोऱ्याउने समस्यालाई हेल्प गर्छ, generalise anxiety disorder over generalise गर्ने क्या, अति गर्ने विषयलाई जरि जुन चाहिँ घटनालाई खालि अति गरेर तडपिने, जिएडीलाई हेल्प गर्छ, फोबियालाई हेल्प गर्छ, सोसल एन्जाइटीलाई हेल्प गर्छ, डिप्रेसनको हकमा अब रिकरेन्ट डिप्रेसिभ डिसअर्डर बारम्बार दोहोरिने डिप्रेसनलाई हेल्प गर्छ, डिस्थाइमियालाई हेल्प गर्छ। जे जे मानसिक स्वास्थ्य सम्बन्धी समस्या छन् र साँच्चीकै उसको सन्तुलन गडबड छैन भने हरेक सन्तुलन मतलब साइकोसिसको कुरा गरे, फेरि अरूको कुरा होइन। साइकोसिसलाई चाहिँ अब जटिल साइकोसिसलाई चाहिँ साईकोथेरापी र काउन्सिलिङले त्यति हेल्प गर्दैन। त्यो चाहिँ जटिल मतलब त्यो साइकोसिस भनेको अर्कै हो फेरि, यो मलाई जटिल, मलाई गाह्रो छ, मलाई जटिल होइन है, त्यो हेल्प गर्छ भन्दै यो विषय मैले तपाईँलाई यसो सूचना जानकारी अलिकति चर्चा परिचर्चा गर्दै साईकोथेरापी र काउन्सिलिङको लागि सबै नेपाली माझ यो जरुरी छ, विशेष गरी साइकोलोजिकल डिसअर्डर हुनेहरूको लागि सबैसँग जरुरी छ भनेर सूचना पुर्याइदिनुहोस्। र त्यो जरुरी छ भन्ने सुन्नेहरूले चाहिँ साँच्चीकै पीडितहरूलाई ल यस्तो यस्तो विषयहरू संसारमा आएको छ, यो पनि प्र्याक्टिस गर्नुपर्छ भनेर जानकारी दिनुहुन अनुरोध गर्दै म बासु आचार्य बिदा माग्छु। तपाईँलाई यो विषयमा थप जानकारी चाहिएको खण्डमा 9851177320मा तपाईँले म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। 9851177320 यसको लागि चाहिँ, अथवा क्लिनिक हाम्रो मनोविश्लेषण केन्द्र तिनकुने क्लिनिक र विभिन्न म क्लिनिकहरूमा काम गर्छु, त्यो क्लिनिकहरूमा सम्पर्क गर्नुहुन्छ भन्दै यो सूचनामूलक यो बहसबाट बिदा मागी तपाईँलाई यति यो छलफल सुनिदिनु भयो, तपाईँलाई यो धेरै धेरै धन्यवाद भन्दै बिदा माग्छु। जय होस्, नमस्कार।